नमस्ते। चैत्र 15 गते काठमाडौँको तिनकुने केन्द्रित रहेर त्यसको वरिपरि जुन एउटा वातावरण देखियो, यसले अवाञ्छित शक्ति केन्द्रहरूको एउटा डरलाग्दो योजना छताछुल्ल बनाएको देख्छु मैले। बाहिर सत्ताबाट नियन्त्रण गरिएका वा उनका झोले झाम्टे कथित पत्रकारहरूले चलाएका मिडियाहरू हेर्ने हो भने रङ भरेका छन्। जर्ज सोरोसको पैसा खानेहरू, विभिन्न पार्टी वा पार्टीका तय झोलेहरूको एउटा एकहोरो प्रचार देखिन्छ। राजावादीहरूले वितण्डा मचाए अथवा जो जनमत त्यहाँ आएको थियो सर्वसाधारण, त्यसमाथि दोष थोप्रिरहेको देखिन्छ। एकहोरो यो प्रचार छ। अब यो हिजोको सबै घटनाहरू र यो प्रचार, यो दुईटा चिज हेर्ने हो भने तिनकुनेमा जे घटना घट्यो यसको लामो पूर्व तयारी भइसकेको स्पष्ट हुन्छ। माने अपराधी शक्ति केन्द्रहरूले यिनको विरुद्धको जो जनमत हो त्यसलाई दुरुपयोग गरेर अर्को एउटा खतरनाक दिशातिर धकेल्न धेरै लामो तयारी गरेको देखिन्छ। किन घटनाका प्रकृतिहरू एकदमै अमिल्ला छन्। जस्तो आन्दोलनकारीहरूसँग कुनै पनि सरोकार नरहेको जडीबुटी प्रशोधन केन्द्रमा हमला गरिएको छ, त्यो आन्दोलनकारीहरूले गरे अथवा जसलाई यिनीहरू राजावादी लेभल लगाएका छन्, त्यो सर्वसाधारणले जडीबुटीमाथि हमला गर्यो भने कसैले कल्पना पनि गर्न सक्दैन, कसैले विश्वास पनि गर्न सक्दैन। त्यहाँ एउटा नेपालको विशेष गरेर हामीले जो देख्दै आएका छौँ नि, नेपालको आत्मनिर्भर अर्थतन्त्रको ढाड भाँच्ने जुन एउटा मिसन सच्चा नेपाल सुरु भयो, त्यसैको एउटा हिस्सा हो भन्ने चाहिँ म बुझ्छु। जडीबुटी यो सिंहदरबार ध्वस्त बनाइसकेपछि, वैद्यखाना ध्वस्त बनाइसकेपछि एउटा अलिकति राम्ररी काम गरिरहेको जडीबुटी प्रशोधन कारखाना थियो, त्यसलाई निशाना उनीहरूले बनाएका छन्। त्यसको प्रकृति अलग छ। जस्तो यता प्रचारमा आए जस्तो तिनकुनेमा भएको के हो भन्छ भने हुलदङ्गा, तोडफोड अथवा चाहिँ त्यो निषेधित क्षेत्र तोडेर अगाडि जान खोजेपछि मिडबोड भएको पनि यिनी सबै प्रायोजित हल्ला हुन्। त्यो कार्यक्रम सुरु गर्नै लाग्दा तिनकुनेमा जो मञ्च बनाइएको थियो त्यो मञ्चमा बोल्ने कार्यक्रम सुरु हुनै लाग्दा उत्तर पश्चिमतिर माथि जुन घर अहिले आगजनी भएको छ, तोडफोड भएको छ, त्यो घरमा पहिल्यै तैनात गरिएका आगो लगाउने दस्ता र पुलिस त्यहाँ माथि राखिएको छ। अश्रु ग्यास र रबरका गोली त्यहाँबाट हाने। कार्यक्रम सुरु हुनै लाग्दा उनको नियोजित रूपमा त्यहाँ भाड्ने चाहिँ उद्देश्य देखिन्छ। अब उनले त्यो अश्रु ग्यास र रबरका गोली चलाउनुभन्दा अगाडि प्रदर्शनकारीहरू कसैले कसैलाई केही गरेकै छैन। न पुलिसमाथि चाहिँ ढुङ्गा हानेको छ, सभाको तयारी भइरहेको छ, एकाएक अश्रु ग्यास चल्यो, रबरका गोलीहरू चले अनि घरमा आगो लाग्यो। एकछिनपछि आगो लाग्यो। तपाईँहरू अनुमान गर्नुहोस्, माथि पुलिस छ, प्रदर्शनकारी तल छ, घरमा आगो माथिबाट लागेको छ, तलबाट होइन। आन्दोलनकारी माथि गएकै छैन भने आगो लगाउने दस्ता पनि पहिले नै त्यहाँ खटाइएको छ, राखिएको छ। यो सबै राज्यको तयारी देखिन्छ। अर्को चाहिँ तपाईँको अनि त्यो मञ्च बिथोलिसकेपछि, तितर बितर पारिसकेपछि यसको प्रतिरोध गर्ने भनेर त्यहाँ दबाब बढ्यो। यो नाङ्गो जो हमला भयो यसको प्रतिरोध हुनुपर्छ भन्ने, अगाडि अगाडि बढ्नुपर्छ भन्ने कुरो यिनको निश्चित स्थिति त तोड्नुपर्छ भन्ने दबाब धेरै भएपछि मासबाट अनि त्यो दुर्गा प्रसाईको गाडी जो जबरजस्ती अगाडि गयो भन्ने भनिँदैछ, त्यसपछिको घटना हो त्यो। हो गाडी अगाडि बढ्न खोजेको थियो, तर त्यो पुलिसले हमला गरिसकेपछिको घटना हो। अब म त्यही आगजनी जो भयो, जो घर भयो, त्यही सेरोफेरोमा अर्को एउटा घटना, एकजना पत्रकार चाहिँ जलेर मरे। सुन्नुहोस् है, घटनाहरू कति आपराधिक योजनामा चाहिँ बनाइएका छन् भन्ने कुरा नेपालीहरूले बुझ्नुपर्छ। अब त्यहाँ उनी आगोको घेराभित्र फसे पत्रकार। त्यसपछि एबी न्युज टेलिभिजनका मालिक भास्कर राज कर्णिकारको पत्रकार सम्मेलन तपाईँहरूले सुन्नुभयो। उनले भनेका छन्, 25 पटक सिडिओलाई फोन गरेँ, फोन नउठेपछि म्यासेज गरेँ मोबाइलबाट, म फलानु हुँ, यस्तो समस्या पर्यो, फोन उठाइदिनु पर्यो, कुरो गर्नु छ। म्यासेज गर्दाखेरि पनि सिडिओबाट चाहिँ रेस्पोन्स भएन। यो सुन्नुहोस्, गजबको चाहिँ तपाईँको मौनता छ। अनि उनले सशस्त्रको आइजिपी, जनपदको आइजिपी दुवै पुलिसलाई फोन गरे, उनले पनि वास्ता गरेनन्, रेस्पोन्स गरेनन्। अनि अर्को एउटा घटना बाहिर आयो, जुन घरमा आगो लागेको थियो, नजिकै दमकल थियो, वरिपरि प्रहरीहरू थिए, घेराबन्दी छ। त्यो दमकल लगेर त्यो आगो निभाउनुको निम्ति पुलिससँग बारम्बार भन्दा त्यहाँ उभिएको पुलिसले सुन्दै सुनेन, नसुने जस्तो गर्यो। त्यो आगो निभाउन दमकल जानुपर्छ पनि भनेन, जा पनि भनेन। यसबाट बुझिन्छ पत्रकार मार्ने योजना पहिले बनाएको थियो। अब स्थिति त भड्काउनु पर्यो। पत्रकार मार्ने योजना यिनीहरूले पहिले बनाएका थिए, त्यही योजना अन्तर्गत यिनले भित्रै आगो लगाए र आगो ननिभाउने कारण पनि त्यही थियो। पुलिसका हाकिम र सिडिओले बारम्बार गरिरहेको फोनलाई रेस्पोन्स नगर्ने कारण पनि त्यही थियो। एउटा घटना हामीले हेरौँ। दोस्रो, अनाहकमा चाहिँ कोटेश्वरमा गोली चलाएर एउटा किर्तिपुरको युवकको हत्या गरिएको छ बिना कारण। न पुलिसमाथि हमला भएको छ, न केही गरेको छ। चेतावनी दिने नाटकमा चाहिँ तपाईँको हानिएको छ। मैले जडीबुटीको भने त्यो हमला बेग्लै प्रकृतिको छ, अलि बेग्लै खालको छ। अब यो सबै घटनाहरूको बिचमा यिनीहरूले कर्फ्यू लगाए, केही मान्छे पक्रे। यहाँहरूलाई थाहा होला यो खेलमा राज्य मात्रै होइन, यो खेल त कति डरलाग्दो मैले देख्छु तिनकुनेको घटना भन्छ भने त्यो आन्दोलनका आयोजक संस्था भनिने पार्टी र केही अभियान, उनका मुख्य मान्छेहरू त्यहाँ थिएनन् जो पञ्चायती पृष्ठभूमिका छन्, पूर्व पञ्चहरू भनौँ। पूर्व पञ्चहरू आफ्नो संस्था खोलेर बसेका, मुख्य ठाउँमा अध्यक्ष संयोजक रहेर बसेका कुनै पनि व्यक्ति त्यो कार्यक्रममा छैन। त्यो आन्दोलनको आयोजकमा बसेको छ, मुख्य मान्छे चाहिँ छैन। यसले के देखाउँछ भन्छ भने उनले आफ्नो पोजिसन पहिले नै क्लियर गरी बसेका थिए। हाम्रो यसमा संलग्नता छैन, सहभागिता छैन अथवा सहमति छैन। जे होस्, कसलाई उनले सन्देश दिइरहेका थिए त्यो सन्देश दिनुको निम्ति उनी अलग्गै बसे, त्यहाँ आउँदै आएनन्। र यसमाथि अर्को अनौठो घटना, अब तपसिलका मान्छे पक्र्यो, जस्तो राप्रपाका केही मान्छेहरू, एक दुईजना मान्छे पक्रेको छ, स्वागत नेपाललाई पक्रेको छ, त्यसको कुनै अर्थ भएन। त गजबको कुरा अर्को चाहिँ यो प्रचारबाजी यहाँका मैले भने नि, यिनी दलको हन्डी खाने केही झोले स्वघोषित पत्रकार, माफियाका मिडिया, सोरोसका मिडियाहरूको स्याल उहियाबाट अलग रहेर चाहिँ हेर्ने हो भने दुर्गा प्रसाई त्यो आन्दोलनको कमान्डर, वक्ताको निम्ति उनी त्यहाँ गएका छन् बोल्न। अब त्यो तपसिलका मान्छे सबै पुलिसले पक्र्न सक्छ, दुर्गालाई सक्दैन। अनि प्रचार यहाँ के गराइयो, दुर्गा फरार, मोबाइल सुप दुर्गा फरार। दुर्गालाई नपक्रिएको हो म त्यो, किन दुर्गाको नाममा यहाँ अपराध गर्नु छ होइन। जसो सबैलाई थुनिदिइसकेपछि, मुख्य मान्छे थुनिदिइसकेपछि त अब खेल त अगाडि बढ्दैन। अब त्यस कारणले दुर्गालाई चाहिँ तपाईँको खोजे जस्तो गर्ने, नपक्ड्ने र दुर्गाले आतङ्क फैलाइरहेछ भन्ने बहानामा यो गेम चाहिँ अगाडि बढाउने यो पुरै बनी बनाउ योजनामा देखिन्छ। र यिनी सबै योजनाहरू फागुन 25 गते पूर्व राजाको स्वागतमा जो जनमत देखा पर्यो त्यसलाई हेरिकन सुरु भइसकेका योजनाहरू यिनीले के बुझे भन्छ भने राजाको पछाडि जनमत छ, जनमत छ, उनले मात्र हेरेको जनमत हो र त्यसलाई ढाल बनाएर अब खेल अगाडि बढाउनु पर्छ। त्यसपछि काङ्ग्रेस, एमाले, माओवादी, सुरक्षाकर्मी यहाँका अथवा चाहिँ कर्मचारी तन्त्रका मान्छे, यिनलाई बोक्ने जो आपराधिक शक्ति हो, मेरो भाषामा जो बाह्य शक्ति हो, त्यसले चाहिँ तपाईँको खेल सुरु गर्यो, खेल अगाडि बढायो। अब 15 गते पनि त्यो मास आउँछ, राजा राजा भन्ने जनमत आउँछ होइन। जो पवित्र छ, जो साँच्चीकै राजा भनेरै त्यहाँ आउने हो, स्वतन्त्र ढङ्गले आउने हो, त्यसलाई ढाल बनाएर खेल अगाडि बढाउने त्यो योजना अन्तर्गत यिनी सबै घटनाहरू भएका छन्। अब त्यसपछि बडो सजिलोसँग सेना उत्रेको छ। अर्को एउटा घटना, यद्यपि सेनाले स्पष्टीकरण दिएको छ सेना बाहिर आएको होइन, यो चाहिँ कोटेश्वरमा जे भयो त्यसलाई अलिकति नियन्त्रण गर्न, पुलिसलाई सहयोग गर्नको निम्ति सेना आएको हो भनी चाहिँ वक्तव्य दिएको छ, होइन। अब यसलाई धेरै व्याख्या गर्न त म अहिले आवश्यक देख्दिनँ, त्यो हतार पनि हुन्छ। तर सेना आइसकेपछि त सेना त आयो, सेना आयो, बडो हतारमा आयो, होइन। जस्तो आइसकेको एकछिन कल्पना गर्नुहोस्, भोलि अर्को कुनै त्यस्तै प्रायोजित मुठभेड अगाडि बढ्यो होला, कोही चाहिँ राज्यको पक्षले खटाएको मान्छेले त्यही सेनामाथि ढुङ्गा हानिदेला, पेट्रोल बम हानिदेला, केही गर्ला, सेनाले त गोली त चलाउनु पऱ्यो नि। अनि चाहिँ हामी परिचालन भएको छैनौँ भन्ने हुन्छ, गोली चलेपछि चल्यो। त्यस कारणले सेना यति सजिलरी, जस्तो कोटेश्वरको घटना तित्रबित्र पारिसकेको थियो, कर्फ्यू लगाइसकेको थियो, सेना आउनुपर्ने कुनै कारण चाहिँ मैले देख्दिनँ मेरो तर्फबाट। तर सेना उत्र्यो। यसबाट पनि के देखिन्छ भन्छ भने यो सबै चाहिँ गृहकार्य अलि पहिले नै भएको थियो भने चाहिँ मलाई लाग्छ बज्यो सजिलैसँग दुर्गा प्रसाई बडो सजिलै फुत्केका छन्। अकल्पनीय कुरा होइन, कति कति ठाउँबाट खोज्दै मान्छे पक्रिराखेको छ, दुर्गा प्रसाई भेट्दैन, होइन। मैले दुर्गा प्रसाईप्रति औँलो उठाउनु खोजेको होइन कि उनलाई बाहिरै राखेर अरू खेल खेल्न खोजिरहेछन् यहाँ। दुर्गा किन भन्छ भने अब यो भोलि जे खेल खेल्नु छ त्यो त दुर्गा नामबाटै खेल्नु पर्यो अब, अथवा जहाँ जहाँ मान्छे यिनले तैनात गरे होलान्, अरू अपराध गर्ने, मान्छे मार्ने, आगो लगाउने, लुटपाट गर्ने ठाउँ ठाउँमा खटा होलान्, त्यो दुर्गैको नाममा गर्नु पर्यो अब। त्यस कारणले दुर्गालाई नपक्ड्ने। मैले पाएको सूचना पनि कहीँबाट आएको फोनको आधारमा दुर्गालाई नपक्रेको हो, किन यसलाई पक्रेपछि खेल बन्द हुन्छ। र अर्को मैले भने सेनाको आफ्नो तर्क होला, बडो सस्तो तर्कको आधारमा सेना आएको छ। र अर्को आगलागी भएको घटना मैले भने आन्दोलनकारीहरूको कसैको संलग्नता छैन। हो, आन्दोलनकारीहरूको मलाई लाग्छ अब दमन भइसकेपछि, मान्छे मारिसकेपछि, पत्रकार जलाइसकेपछि, अथवा त्यो कार्यक्रम सारा तितरबितर पारिसकेपछि आक्रोशमा आएको मान्छेले ढुङ्गा मुढा गर्यो, अथवा माथिबाट घरमाथिबाट बसेर रबरका गोली र अश्रु ग्यास हानिरहेछ, त्यसको जवाबमा मान्छेले ढुङ्गा त हान्छ, बिना कारण हमला गरेपछि जवाबमा चाहिँ प्रतिकार त गर्छ। प्रतिकार त्यहाँ आएको भिडले गरेको छ, प्रतिकार गरेको छ, आक्रमण होइन। पहलकदमी त्यो त्यहाँ आएको राजा आऊ भन्ने मासबाट हमला भएको कुरा 100% झुट हो, तर यो प्रचार गरिँदैछ यहाँ, होइन। हामी सजग हुनुपर्ने, यो प्रचार गरिँदैछ, बिल्कुल झुट प्रचार हो र एउटा नेपालीहरूको मनोविज्ञान भुट्न खोजिँदैछ। टिकटकमा त यस्ता पनि भिडियो आए कि कारमाथि, निजी कार जो ट्याक्सीहरू हुन्छन् तिनमाथि हमला गर्ने, तोडफोड गर्ने एकजना सिभिल ड्रेसको प्रहरीलाई मान्छेले पक्रेका छन् र देखाइरहेका छन्। यो पुलिस हो, सिभिल ड्रेसमा छ, यो गाडी सारा तोडफोड गर्ने, छ्या छ्या पार्ने यही हो, मान्छेले देखाइरहेछन्। सिभिल ड्रेसमा त्यहाँ पुलिस पनि खटाएका छन् यिनीहरूले, अरू क्रिमिनल पनि खटाएका छन्। मैले भने नि, जुन घरमा आगो लाग्यो, घरमा आगो माथिबाट लागेको छ, तलबाट, माथि प्रदर्शनकारी छैन एउटा कुरा। अर्को कुरो, त्यत्रो आगो केबाट सल्क्यो त? त्यत्रो पक्की घरमा आगो, त्यत्रो आगो कहाँबाट सल्क्यो? यिनले कुनै प्रदर्शनकारीले डिजेल लिएर गएको, पेट्रोल लिएर गएको, मट्टितेल लिएर गएको त भनेको त छैनन्, कसैले पक्राउ गरे पनि छैनन्। अनि त्यो आगो लागेको सबै तयारी पहिले भएको छ, त्यो घरमा पहिले नै मान्छे गएको छ। यदि त्यो कार्यक्रमको आसपास पुलिस आएर गएको हुन्थ्यो भने त्यहाँ मान्छेले देख्थे, त्यहाँ पुलिसहरू धेरै पहिले तैनात गरिएको छ। र यसको जवाबमा अलिकति प्रतिरोध भए। मलाई त लाग्दैन माधव नेपालको पार्टी कार्यालयमा त्यो स्वतस्फूर्त रूपमा आएको भिड गयो, मलाई त्यस्तो लाग्दैन। यो सबै घटनाक्रम हेर्दाखेरि त्यो पनि बिल्कुलै बनी बनाउँछ एउटा पाटो। अब यो तिनकुनेको वरिपरि चाहिँ परिस्थिति यति डरलाग्दो, यति जटिल देखिन्छ नि। अब तपाईँ हामी अलिकति यसलाई विश्लेषण गर्नु, यो छिचोल्न चाहिँ, यो चिर्न सजिलो छैन। अब यहाँभित्र यो वरिपरि तीन कुनेभित्र एउटा योजना बनाइयो, एउटा माहौल बनाउन र यसलाई चाहिँ बहाना बनाएर न्यु बनाएर अब खेल अगाडि बढाउनुको निम्ति तीन कुनेको आयोजना गरियो। राज्यको संलग्नता त्यो एउटा बाटो। अब यसको अर्को बाटो हेरौँ। राज्यमा जो छन् मुख्य दलहरू भन्ने, जस्तो काङ्ग्रेस, एमाले, माओवादी सहितका अहिले सरकारबाट बाहिर रहे पनि अब यिनीहरू यस्तो दुविधाग्रस्त परिस्थितिमा छन् नि, यस्तो दुविधाग्रस्त भन्छु मैले। यिनी सबैले यिनी घटना घटाउन प्रत्यक्ष अप्रत्यक्ष भूमिका पनि खेलिरहेका छन् र एक अर्का विरुद्ध यसरी जल्किएका पनि छन्। देखिन्छ कि मानौ कुनै अमुक पार्टीले अर्को अमुक पार्टीलाई सिद्ध्याउनुको निम्ति गेम खेलिरहेछ, यस्तो पनि देखिन्छ। यो जटिलता, यो अहिले नेपालको जो परिस्थिति छ यसको जटिलताको कुरा गर्दैछु मैले। जस्तो उदाहरणको निम्ति पुष्पकमल दाहालले भ्रिकुटी मण्डपको कार्यक्रममा एउटा कुरा बोले, केपी ओली गणतन्त्रवादी नभएको आशयमा उनले भने केपी ओली गणतन्त्रवादी भएको कुरा अब पुष्टि गर्नुपर्छ भने। यसको मतलब हो केपी ओली गणतन्त्रवादी होइन। यसको मतलब के हो? त्यसको अर्को अर्थ राजावादी आन्दोलन केपीले भट्काइरहेछ भन्ने हो। खुलेआम उनले सार्वजनिक रूपमा त्यो आरोप लगाए। केपी ओली गणतन्त्रवादी भएको पुष्टि गर्नुपर्छ भन्नुको मतलब हो राजावादी आन्दोलनले ओलीले भट्काइरहेको छ। अब हेर्नुहोस् यिनको बिचको सम्बन्ध। दोस्रो, मैले काङ्ग्रेसका केही मान्छेहरूसँग बुझेँ, मैले सिधै होइन कुनै माध्यमबाट बुझेको कुरा म कहाँ आयो। काङ्ग्रेसहरू गणतान्त्रिक मोर्चामा सामेल हुने नहुनेमा विवाद गरे एउटा बैठक बसेको थियो अलिक पहिले। यहाँहरूलाई मैले भिडियो बनाएको छु गगन थापाको प्रसङ्गमा। काङ्ग्रेसहरूले के भनिरहेछन्, उनको निष्कर्ष के रहेछ भन्छ भने यो राजावादी आन्दोलन यो सबै चाहिँ तपाईँको प्रचण्डले गराइरहेछ, भड्काइरहेछ। किन दुर्गा प्रसाई प्रचण्डकै मान्छे हो, यो काङ्ग्रेसको भनाइ हो है, काङ्ग्रेसको निष्कर्ष। मोटामोटी काङ्ग्रेसहरूको धारणा त्यो रहेछ अहिले। दुर्गा प्रसाई चाहिँ तपाईँको प्रचण्डको मान्छे हो। अब ज्ञानेन्द्रले उसलाई कमान्डर बनाए, त्यसकारणले अब सिधै चाहिँ दुर्गा प्रसाई र चाहिँ प्रचण्डको सम्बन्ध देखिन्छ यो राजावादी आन्दोलनमा। भने प्रचण्डमा अब अप्रत्यक्ष रूपमा ज्ञानेन्द्रको पनि देखिन्छ, उनको भनाइ त्यो छ। र माओवादी जसरी कमजोर भयो त्यो पनि सत्ताबाट निकालिएर सत्तामा फेरि चाहिँ जानै नसक्ने हो कि जो परिस्थिति आयो, यसलाई चिर्नको निम्ति यहाँ अराजकता, राजाको नाममा अराजकता फैलाउने र अरूलाई त्रसित बनाएर कमजोर बनाएर आफ्नो हात माथि पार्ने प्रचण्डको दाउ हो यो। काङ्ग्रेसको त्यो बुझाइ छ। अब यो जटिलता, यो विचित्रको स्थिति सुन्नुहोस्। अब अर्को तेस्रो पाटो, माओवादीको गणतान्त्रिक कथित कार्यक्रममा मान्छे आएका मान्छेको धेरै प्रतिक्रिया त्यहाँ सुनियो। दुई तीनजना महिलाहरूको मैले सुने, किन आयो त भन्दाखेरि पैसा दिएका छन्, पैसा दिन्छौँ भनेर ल्याएका छन् र त्यहाँ धेरै अनुहार तराईका देखिन्छन्, भाडामा ल्याएको हो भन्ने कुरा सजिलैसँग बुझ्न सकिन्छ। महिला र केही किशोरीहरूले पैसा दिने भनेर आएको भनेका छन्। एकजना पुरुषले के भनेका छन् भने किन आएको भन्दाखेरि ओलीको विरोध गर्न आएको। त्यहाँ चाहिँ राजावादको कुरो छैन उनको मुखमा, उनको होइन, ओलीकै विरोध गर्न आएको त हो, ओलीकै विरोध गर्न आएको, त्यही भनेर ल्यायो हामीलाई। अनि उनको मुख्य ब्यानर हेरौँ पुष्पकमलहरूको, त्यहाँ दुईटीलाई छोएको छ। ओलीको कुशासन र बेथिति पनि त्यो नारामा छ। प्रतिगामी शक्ति भनेर राजावादीहरूलाई इङ्गित गरिएको एउटा शब्द पनि छ। यो शब्दले ओलीको बेथिति, कुशासन र प्रतिगामी खतरा दुईटैलाई एउटैमा जोडेको उनको नाराको जो देखिन्छ नि, त्यसले के पुष्टि गर्छ भन्छ भने मैले पहिले भने चाहिँ ओलीले आफूलाई गणतन्त्रवादी भएको कुरा अब साबित गर्नुपर्छ भनेपछि नारामा पनि ओली र राजावादी अथवा राजाको संयुक्त रूपमा एउटै नारामा हाल्ने विरोध छ। मञ्चमा पनि उनले त्यही राजावादीसँगै जोडेर चाहिँ ओलीमाथि आक्रमण गरिरहेका छन्।
अनि ओली प्रचण्डले त्यसरी ओलीमाथि आक्रमण गरेको कार्यक्रमलाई केपी ओलीका महासचिवले, महामन्त्रीले ऐक्यबद्धता जनाएका छन्। विचित्रको स्थिति, ऐक्यबद्धता। जुन कार्यक्रममा पुष्पकमलले ओलीलाई नै निशाना बनाए त्यसप्रति एमालेका महासचिवको ऐक्यबद्धता छ। त यो एउटा विचित्रको हैन, यो चाहिँ बडो मजाको यो जो तस्बिर देखिन्छ नि, यसले के सङ्केत दिन्छ? यसले के सङ्केत दिन्छ? सङ्केत के दिन्छ भन्छ भने पहिलो कुरा, यिनीहरूलाई यिनका पछाडि रहेका फरक फरक शक्ति केन्द्रहरूले एक अर्कोलाई चाहिँ समाप्तै पार्ने हो कि भन्ने मिसनमा प्रयोग गरिरहेछन्। जस्तो पुष्पकमलले पाए ओली सिद्ध्याइदिने, ओलीले पाए पुष्पकमल सिद्ध्याइदिने, अथवा काङ्ग्रेसले अर्को सिद्ध्याइदिने। विदेशी लडाइरहेछ, त्यस कारणले तर्सिरहेछन् हैन। यिनी एक अर्काबाट आन्तरिक रूपमा मात्रै हेर्ने हो भने यिनी एक अर्काबाट यसरी तर्सिनुपर्ने कुनै कारण छैन। ओलीले आफूलाई गणतन्त्रवादी पुष्टि नगरे पनि, पुष्टि नगरेर पुष्पकमलको गणतन्त्र जाने पनि होइन, ओलीले आफूलाई राजावादी भनेर राजा आउने पनि होइन। तर त्रास के हो त? यो त्रास अर्कै छ। त्रास उनका पछाडि रहेको अन्तर्राष्ट्रिय शक्तिको हो। यति भएपछि छन् अहिले यिनीहरू। मैले भने त्योभन्दा अचम्मको दृश्य, आफ्नो पार्टी अध्यक्षमाथि त्यत्रो आक्रमण गरिरहेछ एउटा अर्को पार्टीको मान्छेले, त ओलीको महासचिवले, महामन्त्रीले त्यो कार्यक्रमको समर्थन गरिरहेछ, ऐक्यबद्धता जनाइरहेछ। भनेपछि ओली गिरोहभित्रै पनि उनको मालिकले चाहिँ फरक फरक व्यक्तिलाई फरक ढङ्गले खेलाइरहेछ। त्यसैले हिजो तिनकोटेको वरिपरि जे देखियो नि, एउटा त्यो आन्दोलनलाई ढाल बनाएर त्यहाँ सबै खालका शक्तिहरू खेले र जो त्यो आन्दोलनभन्दा बाहिरका छन्, जो त्यसका विरोधी भन्नेहरू छन्, तिनी पनि कुनै मिसनमा कसैको निर्देशनमा एकअर्का विरुद्ध खेलि नै रहेका छन् र सबै अन्यलग्रस्त छन्, अन्यलग्रस्त छन्। यो हुने के हो? यो जाने कता हो? मलाई त विश्वास छ त्यो माधव नेपालको कार्यालयमा पनि त्यो आन्दोलनकारीले हमला गरेको होइन होला। आन्दोलनकारी त जान्छ, भिड त पछि पछि दुगुर्छ बिचरा, तर त्यही भिडलाई ढाल बनाएर हमला गर्ने मान्छे त खटाइए हुन्छ त्यहाँ। जसरी पत्रकारलाई जलाउन त्यहाँ मान्छे खटाइए, त्यस्तै गरेर भिडका पछि पछि बिचमा कुद्ने भिडले त चिन्दैन कुन मान्छे चाहिँ कसले खटाएको हो, उसले त सामान्य आँखाले सबै आन्दोलनकारी देख्छ त्यहाँ, होइन? एउटाले हमला गर्छ, परिस्थिति भड्काउने न हो, भड्काउने उग्र बनाउने हो। अब यो दिशामा चाहिँ तिनकुनेको घटना अगाडि बढिरहेको छ। अब लक्षण के देख्छु मैले मेरो अनुमानमा भन्छ भने यो चैत्र 15 गतेको तिनकुनेको घटनापछि अब हिजोकै स्वरूपको आन्दोलन भनौँ न, अथवा सडकमा चाहिँ हजारौँ लाखौँ मान्छेहरू उत्रिने सम्भवतः यो दिशातिर अब जाँदैन, सम्भवतः जाँदैन। किन त्यो नेतृत्वविहीन भइसकेको छ, नेतृत्वविहीन भइसक्यो। दुर्गा प्रसाई फरार छन्, बाँकीलाई पक्रिसकेको छ र केही त मुख्य पात्र मैले भने उनीहरू आउँदै आएनन्, उनीहरू भोलि पनि आउँदैनन्। जस्तो राप्रपा पूर्व पञ्चवृत्तका मान्छेहरू उनीहरू भोलि पनि आउँदैनन्। त्यसकारणले यस्तो सङ्केत केही देखिन्छ नि, जस्तो जडीबुटीमा भएको हमला, जो औद्योगिक के अरे चाहिँ जडीबुटी प्रशोधन केन्द्रमा भएको हमला, अथवा चाहिँ दुईजना मान्छे नै मारिसके यिनीहरूले, जलाए, पत्रकारहरूलाई यिनले पत्रकार महासङ्घलाई सडकमा ल्याएका छन् आदि इत्यादि स्थिति जटिल त भयो। अब जटिलताको दिशातिर त गयो होइन, मान्छेको ज्यानै गइसक्यो, यत्रो चाहिँ धनजनको क्षति भइसक्यो भने यत्तिकै हिजो जे भयो अब 25 गते 15 गते जे भयो अब छोडिदिउँ भनेर अब यो साम्य त हुँदैन। एक त साम्य त्यसै पनि हुँदैन, बदलाको भावना हुन्छ। त्यसमा पनि यो सब पेन्टेड एउटा प्लानिङ गरेर योजना बनाएर घुसेका मान्छेहरूले, घुसाइएका मान्छेहरूले गराएका सबै दुर्घटना अपराधी घटना भएको हुनाले अब योभन्दा अगाडि त अब साम्य त हुँदै हुँदैन। त्यसैले मलाई लाग्छ अब अहिले जुन सङ्कटमा छ नि यिनी सबै भन्छु मैले, एउटा मात्रै होइन, सबै पार्टीदेखि लिएर राज्यका सबै निकायहरू जो सङ्कटमा छन्, यो सङ्कटलाई आफ्नो चाहिँ तपाईँको योजनातिर मोड्नको निम्ति अब कसका के खेल छन् त्यो चर्चातिर अहिले नजाउँ। यो कुन विदेशी शक्तिको के खेल छ, देशभित्र भएको यहाँ कुन शक्तिको के खेल छ, अथवा यहाँको कुन शक्ति बाहिरको कहाँसँग जोडिया छ, अहिले त्यहाँ नजाउँ। केही समय पछि केही घटनाहरूले अलिकति भन्न सक्ने आधार चाहिँ मिल्ला। तर मलाई लाग्छ यो सिम्टम जति जटिल बनाइयो नि, एउटा चाहिँ विस्फोटक बनाइयो हिजो तिनकुनेमा, त्यसले सम्भवतः अब त्यो अवाञ्छित शक्ति केन्द्रले त्यही राजावादी, अब स्याल हुइया त राजावाद भयो हैन, जस्तो केही चाहिँ तपाईँको स्यालहरू खटाइएका छन् राजावादी राजावादी, यिनी माफिया जर सोरोसका मिडिया, यिनीले प्रचण्ड पुष्प के अरे चाहिँ तपाईँको ओली सोलीले चलाएका यिनी टपके के अरे पटकेहरू जो गोजी खर्च उठाउनेहरू छन् नि पत्रकारको भेषका, यिनको त एकहरू स्याल हुइया छ राजावादी राजावादी, जबकि खेल सबैले अर्को वादीले गरिरहेछ। त्यहाँ राजावादी होइन, त्यहाँभित्र राजावादीको नाममा अर्को वादीले खेल गरिरहेछ, तर यो स्याल हुइया राजावादीकै नाममा अगाडि बढ्छ अब। र मैले सङ्केत के देख्छु भन्छ भने सम्भवतः अबको खेल एउटा 15 गते एउटा पृष्ठभूमि बन्यो, वातावरण बन्यो, पेचिलो भयो। अब यो कसैमाथि एकदम मिलिट्यान्ट हमला कुनै व्यक्तिमाथि त्यो यिनै दलभित्रै पनि हुन सक्ने सम्भावना मैले देख्छु। किन विदेशीले के गर्छ भन्छ भने यिनै अपराधीलाई जसलाई प्रयोग गर्यो यिनीलाई हिट गरिदिने र एउटा चाहिँ नयाँ परिस्थिति निर्माण गरिदिने हो। त्यसकारणले यिनका घरमा तोडफोड अथवा यिनमाथि हमला, एउटा चाहिँ तपाईँको गुरिल्ला हमला टाइपको हुन्छ नि, छापामार खालको हमला, अब त्यो शैलीमा चाहिँ योजना अगाडि बढ्छ कि भन्ने सङ्केत देखिन्छ, त्यो सङ्केत देखिन्छ। र मलाई लाग्छ त्यही अपराध अगाडि बढाउनुको निम्ति दुर्गा प्रसाईलाई गिरफ्तार नगरिएको हो, उनलाई छोडिएको छ। जुन कसरी पत्याउँदैन, त्यही कार्यक्रम स्थलमा भएको मान्छे त्यहाँबाट भाग्न सक्छ, त्यत्रो चाहिँ भिडन्तपछि भाग्न सक्छ, कसैले कल्पना गर्न होला उनी त भागे, अब चासै नराखेपछि उनी भागे, तर त्यो भाग्न दिन्छ पुलिसले, त्यो कसैले पत्याउने कुरा होइन। राजावाद र दुर्गा प्रसाईकै नाममा एउटा खेल अगाडि बढ्ने सम्भावना छ। मैले बारम्बार भन्दै आएको र आज पनि दोहोऱ्याउन चाहेको एउटा कुरा के हो भन्छ भने हामीले नेपालको भूराजनीति र समग्र विश्वको परिस्थिति ठिक ढङ्गले बुझेनौँ। यत्रो छलफल बहस हुँदाखेरि पनि हामी ठिक ढङ्गले बुझ्ने कोसिस पनि गरेनौँ। त्यो हाम्रो दुर्भाग्य हो नेपालीहरूको। मै सतही छौँ, पपुलिस्ट छौँ, कसैले मिठा चिल्ला चाप्ला कुरा गर्यो भने हामी त्यसको देवोत्तकरण गर्न सुरु गर्छौँ, अथवा घटनाहरूलाई बाहिर आँखाले जे देखिन्छ हामी त्यति मात्रै बुझ्छौँ। मैले बारम्बार के भनेको हुन्छ भने लडाइँ अस्तित्वको हो अहिले। यो चाहिँ तपाईँको जुन चिज अस्तित्वमा छ भने यो व्यवस्था र यो विचार प्रणाली, यिनी मूल्य मान्यता जो अस्तित्वमा छन्, यही जगमाथि आएको चाहिँ तपाईँको कुनै हलचल मात्रै होइन यो। तल बेस चाहिँ जग चाहिँ तपाईँको ठिकठाक छ होइन, माथि आएको हलचल होइन, अथवा एउटा जग राम्रो छ अनि कतै घरका चाहिँ गाह्रा सारा चर्किए त्यसलाई टालटुल पार्ने अथवा त्यो गाह्रो फ्याँकेर अर्को गाह्रो उठाउने कुरा होइन यो। यो जगै गइसकेको समस्या हो यो। जो आजसम्म थियो, जसलाई यिनले लोकतन्त्र भने, त्यसको जगै चरमराइसकेको छ, भत्किसकेको छ। त्यसकारणले अस्तित्वको सङ्कट सिर्जना भएको सबैको लडाइँ अस्तित्वको लडाइँ, अब आफू रहने कि नरहने कुरो यति छ। राम्रा मान्छेहरूको पनि मुद्दा त्यही हो, अपराधीहरूको पनि मुद्दा त्यही हो, आफू रहने कि नरहने। यो अस्तित्वको लडाइँ वनभोजमा गएर चाहिँ भात खाए जस्तो होइन, पिकनिक मनाए जस्तो होइन यो। एक त राजनीतिक लडाइँ नै पेचिलो हुन्छ, त्यसमा पनि यति जटिल भूराजनीति, त्यसमा पनि अस्तित्वको लडाइँ, कि त्यो छैन कि म छैन, लडाइँ यति हो अहिले नेपालमा हैन। त्यो रहे म रहन्न, म अस्तित्वमा तपाईँको आएँ भने त्यो रहन्न, बस लडाइँ यति हो। यो लडाइँलाई जुन हल्का ढङ्गले हेरिँदैछ, यहाँ सस्तो ढङ्गले हेरिँदैछ, यसले नेपालीहरूलाई अर्को भट्खालोमा हाल्न सक्छ। फेरि यहाँ हरेक खालका मान्छेहरू छन् यहाँ। तर यसले एउटा कुरा के गर्नुहुन्छ भने यसको सकारात्मक बाटो मात्र के हुन्छ भने जो मास आएको छ त्यो पवित्र छ, एउटा हामी स्पष्ट हुनुपर्ने। त्योभन्दा अर्को चिजप्रति म त्यति आशावादी छैन, म मासप्रति आशावादी छु। एउटा मास पवित्र भावनाले आएको छ, स्वतस्फूर्त रूपमा आएको छ, आफ्नो इच्छामा आएको छ र त्यसले परिवर्तन चाहेको छ। यिनी भाडाका गिरोहहरूको अन्त्य हुनुपर्छ भन्ने चाहेको छ। र त्यही मासको मनोविज्ञानसँग जोडिएर म भन्छु मेरो पनि निष्कर्ष के हो भन्छ भने देशको अहिलेको आवश्यकता म त भन्छु दलीय प्रणालीको अन्त्य हो, त्यहाँसम्म हामी पुग्नुपर्छ। यो लडाइँ यो दलहरूको अन्त्यले मात्रै पुग्दैन, यो दलीय प्रणालीकै अन्त्यको बाटो जानुपर्छ। यो दुनियाँभरि संसारको माग हो यो, हैन। यो अस्थिरता, अराजकता र स्वेच्छाचारिताको जड हो दलीयता भनेको। सबैले आफ्नो चाहिँ कोर्स बदलिरहेका छन्, चेन्ज गरिरहेका छन्। यत्रो लडाइँ छ संसारभरि, कति कठोर बन्दैछन् शक्तिहरू। अमेरिका हेरौँ, तपाईँको इन्डिया हेरौँ, आफ्ना अहिले जति सकिन्छ त्यो सीमाभित्र आफ्ना तरिकाले गइरहेछन्। तर यो छाडा दलीयता, दललाई सर्वोच्च राखेर सबैभन्दा माथि राखेर जो छाडातन्त्र संसारमा सुरु भयो, समस्याको जड त्यो हो। लडाइँ त्यहाँसम्म पुग्नुपर्छ। अनि त्यहाँसम्म पुग्ने लडाइँ बिना दृष्टिकोण, बिना संरचना, त्यस्तै लडाइँको प्रतिनिधित्व गर्ने संरचना नभइकन, समर्पण नभइकन त्यो अगाडि बढ्छ? हुन्छ तीन कुने, हैन। जस्तो त्यहाँ आउने मान्छेलाई थाहै छैन, खेल अर्काले खेलिदियो, किन हल्का फुल्का हो त्यो, हैन। मान्छे जम्मा गर्ने, तिलगुम्रो मञ्च भन्ने, भाषण भीषण ठोक्ने, कसैलाई गाली गर्ने, अस्तित्वको लडाइँ त्यसरी सफल हुँदैन होला। यो पनि आवश्यक हुन्छ। फेरि मैले त्यो गलत भयो भन्न खोज्या होइन, त्यसले मान्छेलाई खार्यो, छद्मवेशीहरूलाई नङ्ग्यायो, अथवा चाहिँ त्यहाँ कमी कमजोरी के भएछन् त त्यो बुझ्न अलिकति मद्दत गर्यो। को खेल्यो भित्र, जसले राजावादी राजावादीको हौवा पिटिरहेछ त्यही अपराधी खेलिरहेछ त्यहाँ। माने गणतन्त्र भन्ने हुँ जो छ नि, राजावादको खोलो ओढेर त्यसैले अपराध गरिरहेछ त्यहाँ। अनुभव त भयो नि त, आज टिकटकमा यत्रो भिडियोहरू आइरहेछन्, घरबेटीहरू बोलिरहेछन्, यो राज्यले गराएको हो, प्रदर्शनकारीले होइन। यो घर तोडफोड र आगजनी गराउने राज्य हो, यसमा सरकार र माओवादी दुवैको मिलोमतो छ भनिरहेछन् घरबेटीहरूले, सत्य कुरा बोलिरहेछन्। त यसले अलिकति ध्रुवीकरण अगाडि बढाएको छ। राम्रो बाटो यो हो। अहिले मान्छेलाई बुझ्न चाहिँ अवसर दिने अथवा मान्छेलाई केही सिक्न अवसर दिने वातावरण बन्नु भनेको त्यो ध्रुवीकरणलाई एक कदम अगाडि यसले बढाइदिएको छ। अब रह्यो राजाको कुरा। मैले सधैँभरि उठाउँदै आएको एउटा कुरा दोहोऱ्याउँछु र सक्छु। जस्तो हिजोको घटनापछि सबै चाहिँ बडो अक्करमा पुगे, अप्ठ्यारो ठाउँमा, एउटा मात्रै होइन। ओली, पुष्पकमल, शेरबहादुर, पूर्व राजा अथवा आन्दोलनको आयोजना गर्ने जो छन् नि, सबै यस्तो मोडमा पुगे नि, होइन? जहाँ चाहिँ जहाँबाट नफर्किन सम्भव छ यस्तो भिडमा गए, जहाँबाट पछाडि फर्किन पनि सम्भव छैन। अब अगाडि बढ्न पनि सजिलो छैन, जोखिमपूर्ण भयो अब सबैको निम्ति। अब गर्ने के, गर्ने के? पछाडि फर्के पनि त्यो अन्त्य हो। अब अगाडि बढेपछि अब जोखिम मोल्नुपर्छ र मलाई लाग्छ त्यसको विकल्प पनि छैन जसलाई पनि। यदि कोही आफ्नो अस्तित्वको निम्ति त लड्ने हो भने अगाडि बढ्नुको विकल्प छैन सबैको निम्ति। त्यो पुष्पकमल ओलीदेखि शेरबहादुरदेखि पूर्व राजासम्मको कुरो त्यही हो। जो हस्किन्छ पछाडि हट्छ त्यो चाहिँ तपाईँको अब सकिन्छ। त्यो मोड आयो। अब त्यो गेम खेलियो हिजो तीन गुनेमा। अब त्यो मैले भने नि, संरचनाको मैले कुरा गरेँ, दृष्टिकोणको कुरा गरेँ, बाटोको कुरा गरेँ। र अझै पनि यद्यपि कति लफङ्गाहरू, आवाराहरू त्यो कसैबाट खेलाइया मान्छेहरूले हामीले आलोचना गर्छन्, हैन, यस्ता कुरा गर्न हुन्न भन्छन्। तर मैले अहिले पनि तिनकुनेको घटना देखिसकेपछि मैले अहिले पनि उठाउने कुरा के हो भन्छ भने, जस्तो पूर्व राजाको विषयमा उनले केही कुरो उठाइरहेछन्, गिरफ्तार गर्ने, नजरबन्दमा राख्ने, सम्पत्ति कब्जा गर्नेदेखि लिएर धेरै कुरोहरू बाहिर आइरहेछ। उनकै निर्देशनमा भएको भन्ने कुरा मन्त्री बोलिरहेछ र यिनले गर्ने त्यही हो। उनी कमजोर देखिए भने यिनीहरूले गर्ने त्यही हो, अथवा यिनलाई गराइने त्यही हो। त मैले धेरै पटक उठाएको एउटा चिज के छ भन्छ भने, दुई चिज त्यस्तो चिजमा अस्पष्ट भएर कहिले पनि लडाइँ लडिँदैन। एउटा त राजसत्ता पुनर्स्थापनाको बाटो के हो, त्यो विधि के हो, त्यो यिनैसँग मिलीभगत हो कि जो चाहिँ पञ्चगुटहरूले भन्छ नि राष्ट्रिय मेलमिलाप, नवीन सहमति, काङ्ग्रेस, एमाले, माओवादी सबैसँग अङ्कमाल गरेर गालामा मुहाई खाएर अब राजा ल्याउँ सबै मिलेर जाउँ भन्ने हो कि, अथवा चाहिँ यिनीसँग वारपारको लडाइँ हो, अथवा बल प्रयोगको बाटो हो। त्यो अवसरवादी जिब्रो चपाएर दुईटा कुरा गरेर मान्छे काम लाग्दैन लडाइँमा। बाटो के हो, त्यो अन्यलपूर्ण छ। अब यिनैसँग मिलीभगत हो, जस्तो यो पञ्चगुटहरूले बोलेकै कुरा हो भने मान्छेलाई किन भड्काउने, होइन? ऊ दुईजनाको ज्यान गइसक्यो, किन खेल्ने? यिनीसँग मिलेर गएर केही हुनेवालै छैन, देश त जहाँ छ त्यहीँ रहन्छ र यिनले आफ्ना अपराधबाट उन्मुक्ति पाउँछन्। बदनाम भएर मर्न लागेकाहरूले पुनर्जीवन पाउँछन्। देशले केही पाउनु भएन, यहाँको मान्छेले केही पाउनु भएन। होइन, बलप्रयोग हो, यिनीसँग बलप्रयोगै हो। भने अस्तित्वको लडाइँ हो भने बलप्रयोगै हो, अर्को केही पनि होइन। बलप्रयोग हो भने त्यसको निम्ति संरचना, दृष्टिकोण, गन्तव्य त के त चाहियो, यिनलाई निषेध गरेर जानु पर्यो। त्यो पनि मैले प्रश्न देख्दैन। त्यो हो के त यो? यो यिनीसँग मेलमिलाप पनि होइन, यो बलप्रयोग पनि होइन भने के मासले के बोकेर चाहिँ तपाईँको गद्दीमा राखिदिन्छ, त्यो पनि हुँदैन। त हो के यो? यो चाहिँ बुझ्न नसकेको कुरा यो। त्यस कारणले यस्तो अन्यलताले के गर्छ भन्छ भने त्यो मान्छेलाई सिधै दिन्छ। त्यही भएर मैले बारम्बार उठाएको प्रश्न, यो विदेशी अन्तर्राष्ट्रिय शक्तिहरू, तिनका यहाँका भरियाहरूले राजा राजा जस्तो राजा भन्ने मुद्दा घाँडो भयो, यिनी अपराधी हुन् भन्ने कुरो स्पष्ट हुँदै गएपछि नेपालीहरू राजा र भन्न थाले, त्यतिर फर्के। अब यो मुद्दा फेरि बिउतियो। अब यसलाई सधैँभरिको निम्ति समाप्त पार्नुको निम्ति होइन, राजा राजा एउटा माहौल बनाउने, अब पूर्व राजालाई चाहिँ तपाईँको उकास्ने अथवा भ्रममा पार्ने र अनि चाहिँ एउटा मैले भने नि तिनकुनेमा घटना भयो, वार्की पारको बिन्दुमा एउटा चाहिँ नाटक मञ्चन गरेर लैजाने र चाहिँ पूर्व राजालाई सिध्याइदिने, या देश निकाल्ने या त चाहिँ तपाईँको अब रक्तपात अझ बढाउँदै जाने, मान्छे मार्दै जाने, एउटा दुर्घटना गराउने। यहाँ चाहिँ फसाउन सक्ने सम्भावना छ भनी बारम्बार भनेको थिएँ। अब यो होइन भने या त त्यो पूर्व राजाले आत्मसमर्पण गरे हुनु पर्यो। अब 63 सालदेखिका आजसम्मका अडान हेर्दाखेरि उनले त्यो गरेको पनि जस्तो लाग्दैन, गर्लान् जस्तो पनि लाग्दैन। होइन भने तै लड्ने केले हो त यो? मैले कहिले पनि नबुझेको कुरा यति हो। त यही कमजोरीमा उनीहरू खेल्न खोजिरहेछ अहिले। र मैले पहिले पनि भनेको थिएँ, आज पूर्व राजाको विरुद्धमा जे बोल्छ नि उनीहरू व्यक्तिले आफै जे आउँछ नि यो आउँछ, मैले सुरुमै भने हुँ। यदि यो लडाइँसँग, राज संस्थाको पुनर्स्थापनाको लडाइँसँग देशका सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, स्वाधीनता र यो देशका नागरिकहरूको बेहाल जिन्दगीसँग जोडिएका, विशेष गरेर विकास निर्माण र रोजगारीसँग जोडिएका मुद्दाहरू, दुई प्रकारका मुद्दा र तेस्रो यिनले चलाएको बेलगाम लुट, कम्तीमा पनि यो तिनवटा, अहिले अरू छोडिदिउँ, अरूमा सहमति हुनु भने यो तिनवटा चिज, यो तिनवटा मुद्दा हामी गर्छौँ। यिनले बेलगाम लुटेको सम्पत्ति हामी जफत गर्छौँ, राज्यकोषमा दाखिला गर्छौँ र त्यसलाई विकास निर्माणमा लगाउँछौँ। हामीले यति वर्षभित्र, 5 वर्षभित्र विदेशीका सबै नेपालीलाई फिर्ता ल्याउँछौँ। हामी यति उद्योग धन्दा कल कारखाना बनाउँछौँ। अब त्यो केही नभइकन यो आम मान्छेको अपनत्व हुँदैन। किन अहिले मान्छे त अहिले मात्रै कहाँ छ भन्छ भने भावनामा छ। यिनको अपराध सही नसक्नु छ, भावना छ, मान्छे इमोसनमा छ, अहिले साँच्चीकै इमोसनमा छ, त्यस कारणले राजा भनेको छ। तर इमोसनको लडाइँ क्षणिक हो, जाँदैन अगाडि। जस्तो अब दमन भयो, अब त्यो मान्छे आउँछ त। त्यसकारण यो लडाइँलाई देश र यो देशको मान्छेसँग जोडिएका, जीवनसँग जोडिएका मुद्दासँग समायोजन गरेर कम्तीमा 4-5वटा त्यस्ता मुद्दाहरू, विषयहरू हामीले सामेल गर्नुपर्छ कि हामी यसको निम्ति यो आन्दोलन गरिरहेका छौँ र दलहरूलाई पराजित गर्यो भने हामी यो काम गर्छौँ भने पो मान्छे एउटा स्कुलिङमा जान्छ र मान्छेमा ऊर्जा आउँछ। ए यो त मेरो निम्ति हो आन्दोलन, जीवन, मैले रोजगारी पाउँछु, देशको विकास हुन्छ, कारखाना खुल्छ, उद्योग खुल्छ, यिनले लुटेको पैसा राज्य कोषमा दाखिला हुन्छ, अथवा विदेशीले शासन गरिरहेछन् यहाँ, यो बन्द हुन्छ, यहाँको मान्छेले आफ्नै विवेकले चाहिँ तपाईँको सत्ता चलाउन सक्छ। ऊर्जाको स्रोत के हो? ऊर्जाको स्रोत इमोसन होइन। मैले भने इमोसन क्षणिक हुन्छ यो। त निरन्तर ऊर्जा आउनुको निम्ति आम मान्छेहरूलाई केही हुँदैछ भने विश्वास जाग्नु पर्यो र त्यो विश्वासले हो आत्मविश्वास जगाउने र आत्मविश्वासले हो ऊर्जा पैदा गर्ने। अर्को बाटो मैले देख्दिनँ। यिनी धेरै समस्या छन्। त कसले कसरी सोचिरहेको छ म जान्दिनँ। अब पूर्व राजा के गर्छन् त्यो पनि मलाई थाहा छैन। अब आन्दोलनको आयोजना गर्नेहरूले के गर्छन् त्यो पनि म बुझ्दिनँ। दुर्गा प्रसाई फरार छन्, लिङ्गदेनले सत्तोश्राव गरेर वक्तव्य निकालिसके। यतिसम्म भने कि यसको छानबिन हुनुपर्छ, हाम्रो पार्टी हाम्रा मान्छे सामेल छैनन्, यसको छानबिन हुनुपर्छ, कारबाही गर्नुपर्छ। उनले कारबाहीको माग गरिसके, अरू मौन छन्। कसले अपनत्व लिने? अब त्यो आन्दोलनको अपनत्व जिम्मा कसले लिने त? हामीले गरेको हामी जिम्मा लिन्छौँ भन्ने को छ त? मान्छे देख्दिनँ। त यो सस्तो भयो। यो कस्तो भयो भन्छ भने अहिलेसम्म सारा विदेशी शक्तिहरू प्रतिक्रियावादी अथवा प्रतिक्रियावादी प्रणालीभित्र जो चाहिँ दबाब दिने, थर्काउने, धम्काउने, घुर्काउने, बार्गेनिङ गर्ने जुन प्रवृत्ति थियो, जसलाई यिनीहरू राजनीति भन्ने बुझ्थे, यो लडाइँ त्यही ढङ्गले बुझिरहेको देख्छु मैले। तर मैले भने यो अस्तित्वको लडाइँ हो, यो दाउपेचबाट टुङ्गिन्न, यो बार्गेनिङबाट पनि टुङ्गिन्न, यो कसैसँगको सौदाबाजी र सम्झौताबाट पनि यो टुङ्गिन्न। यो टुङ्गिने भनेको बलप्रयोगबाटै हो। अर्को भ्रमपूर्ण कुरा सोच्दै नसोचे हुन्छ। जो त्यो दिशामा अगाडि बढ्यो त्यो अगाडि बढ्छ। अहिले विश्वभरिको उदाहरण देखिरहेको छौँ। अब किन जर्जर त यिनीहरू छन् नि त। एउटा मामुली साँच्चै सिक्ने हो भने एउटा मामुली घटना युक्रेन हाम्रो अगाडि छ, मामुली घटना युक्रेन। र दोस्रो त्यही हमासको चाहिँ हमला पनि हेर्न सकिन्छ। होला गाजामा 50,000 यहुदीहरूले मारे, आफ्नो ठाउँमा छ त यहुदीले त जितेन, यत्रो टुक्रा सानो समूह युद्धमा त फस्यो नि त। अमेरिका पनि फसेको, यहुदी मात्रै होइन अमेरिकन पनि फसेको। र त्यही रुसले तपाईँको हानिदियो, हानिसकेपछि तपाईँको 32वटा देश भएको नेटो हेरेको हेरे भयो। अब त्यही आक्रमण युक्रेन द्वन्द्वले केही गर्नै परेन, आफै टुक्रिन लाग्यो अहिले, उसँग लड्नै परेन। यो दुईटा घटनाले के देखिन्छ भने परिस्थिति उनीहरूको एकदमै प्रतिकूल छ विश्वभरि अहिले। नेटो एउटा उदाहरण हो, गाजा दोस्रो उदाहरण हो र तेस्रो उदाहरण अफ्रिका। जसरी पश्चिमाहरू विशेष गरेर फ्रेन्चहरू बेइज्जतीपूर्वक निकालिँदैछन्, त्यहाँ गलत त्यहाँ अपमानित भएर चुपचाप निस्किँदैछन् प्रतिवाद नगरिकन, त्यो प्रतिकूलताको कारणले, उनीसँग शक्ति नभएर होइन। विश्वको रुझान उनको विरुद्धमा छ। नेपालमा त्यही हो, यिनको विरुद्धमा छ। जनमतको रुझान यिनको विरुद्धमा छ, विकासको प्रक्रिया यिनको विरुद्धमा छ, यिनीहरू सिद्धिने अवस्थामा छन्। तर त्यो बाटो के? त्यो बाटो पुटिनको बाटो, त्यो कहाँनिर चाहिँ फसेको छ दुश्मन भनी बुझिसकेपछि त्यही ढङ्गले रणनीति बनाएर अगाडि बढ्नुपर्छ। त्यो हमासले बुझ्यो, उल्झिगयो, यहुदीहरू उल्झे सधैँको निम्ति। त्यस्तै अफ्रिकामा भयो। त्यसकारणले परिस्थिति उनको बिल्कुलै प्रतिकूल छ। तर यो ढङ्गले हर चिजमा अस्पष्टता, अन्यल, र एउटा उही पपुलिस्ट भन्छ नि, यहाँ बजारमा पपुलिस्ट चाहिँ तपाईँको एउटा नाराबाजी हुन्छ नि, यसको भरमा अस्तित्वको लडाइँ चाहिँ तपाईँको टुङ्गिन सम्भव हुँदैन। यो सबैले समीक्षा गर्नुपर्छ र विशेष गरेर मेरो अनुरोध हो, त्यसमा सहभागी जो जनमत छ र त्यो जनमत जुटाउन जसले नेतृत्वदायी भूमिका खेलेका छन् तिनी मान्छेहरूले गम्भीरतापूर्वक बहस गर्नुपर्छ, हामी कसरी अगाडि बढ्ने। त्यो राम्रो शिक्षा तीन कुनेले दिएको छ, यसबाट सिकौँ। र सार त तीन कुनेको घटना पुरै राज्य प्रायोजित हो, यसमा भ्रम कसैले नपालौँ। पुरै राज्य प्रायोजित र राज्य दल पनि भनौँ न, यिनी भाडाका सबै गिरोहहरू र यिनका पछाडिको विदेशी शक्ति सबैको आयोजनामा भएको हो। अब त्यहाँ उपस्थित मान्छेको कसैको चाहिँ संलग्नता पनि छैन। आयोजकहरूमध्ये न दुर्गा प्रसाईले त्यो गराएको हो, न पूर्व राजाले त्यो गराएको हो, न अर्काले गराएको हो। सब बेकार झुट कुरा हुन्। आफ्ना अब अगाडिका अपराधहरू ढाकछोप गर्नको निम्ति यिनले प्रचार गरिरहेछन्। त्यो भ्रममा नपरिकन अब कसरी अगाडि सोच्ने भन्ने विषयमा सबैको ध्यान जाओस् भन्ने मेरो आग्रह छ।